दर्शक नमस्कार, हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म बिनिशा थापा। प्रत्येक हप्ता चाहिँ आज पनि हामीले नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञको उपस्थितिमा कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ। आजको विषयमा हामीले नाक कान घाँटीमा हुने समस्याहरू के के छन्, जब यो समस्या हुन्छ अनि हामी कस्तो विशेषज्ञकोमा पुगिरहेका छौँ र अहिलेको समय परिवर्तन हुँदैछ, जब हामी जाडो समयबाट गर्मी समयमा प्रवेश गर्दैछौँ, यो समयमा हामीलाई कस्तो समस्यामा पार्ने गर्छ हाम्रो रोगले र हाम्रो स्वास्थ्यलाई कस्तो आक्रमण गर्ने गर्छ त आजको विषयवस्तु बनेको छ। र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सुमन थापा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार।
समय परिवर्तन भएको छ डाक्टर साहब, होइन? अहिले यो समयले गर्दाखेरि चाहिँ अहिले नाक कान घाँटीका समस्याहरूले मा विभिन्न समस्याहरू हुने गर्छन्। यो समयले परिवर्तन गर्दाखेरि हामी केही समय अगाडि मात्रै हामी चिसो समयमा थियौँ, गर्मी महिनामा प्रवेश गरिरहेका छौँ। यो समयलाई अहिले अब व्यापक रूपमा धेरै समस्याहरू पर्ने गर्छन्। घाँटी दुख्ने समस्या, विभिन्न ज्वरो आउने समस्याहरू, टाउको दुख्ने, होइन, आँखा चिलाउने विभिन्न समस्याहरू हुने गर्छन्। यस्तो समस्याहरूलाई सम्बन्धित विशेषज्ञकोमा बिरामीहरू आइपुगेको अवस्था छ कि अथवा अन्यत्र डाक्टरकोमा पुगिरहेको अवस्था छ कि जानकारी नै छ कि छैन अहिलेको अवस्थालाई हेर्ने हो भने?
अब हजुरको यस्तो छ, यसरी हेर्दाखेरि कस्तो छ भने अब सबै भनेर खोजेको जस्तै डाक्टर कहाँ पुग्न पाएका छैनन्, किनभने जनचेतनाको अभाव पनि छ।
छैनन्।
अब कुन डाक्टर साहबलाई कस्तो बेलामा देखाउनुपर्छ भनेर त्यो थाहा छैन।
हजुर
अब बिस्तारै बिस्तारै हजुरहरूले पनि बुझिहाल्नु भएको छ, किनभने विशेषज्ञको लेभल आइसक्यो, स्पेसियालिटीको लेभल आइसक्यो। अब अहिले त वरिष्ठ स्पेसियालिटी भन्छ नि, जुन डिएमएमसिएचहरू गर्छ, त्यस्तो लेभल पनि आइसक्यो।
हजुर
अब बिरामीहरूलाई खासै भन्ने हो भने मैले जनचेतना देख्दिनँ। अब जस्तै बच्चाहरूको समस्या भएको पनि कहिलेकाहीँ हामी कहाँ आइपुगेको हुन्छ, कहिलेकाहीँ हामीको अब नाक कान घाँटीको समस्या बच्चाहरूको पनि गइरहेको हुन्छ, पेडियाट्रिसियन कहाँ गइरहेको हुन्छ, कोही फिजिसियनहरूले पनि ट्रिट गरिदिइराख्नु भएको हुन्छ।
हजुर हजुर
सबभन्दा सजिलो राम्रो तरिका चाहिँ सकेसम्म सम्बन्धित व्यक्तित्व जो डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूलाई देखाउन पायो भने सजिलै कुनै पनि भनौँ न रोगको निदान हुनसक्छ भन्ने जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
हजुर हजुर जस्तै एउटा रोग लागेपछि त्यो रोगको बारेमा सम्बन्धित डाक्टर भेट्नु र विशेषज्ञ भेट्नु त बिरामीको अधिकारको कुरा पनि हुन्छ, होइन?
हजुर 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 हजुर
अन्यत्रमा पुगिरहेको हुन्छ। यो के यहाँले जानकारी को अथवा जनचेतनाको कमी देख्नु भएको छ? यो जस्तो यो समस्या हुँदाखेरि चाहिँ हामी नाक कान घाँटीकै डाक्टरकोमा जानुपर्छ भन्ने एउटा सोच कतिको यहाँले समस्याको विषयवस्तु भेट्नु भएको छ कि अथवा केही फरक भेट्नु भएको छ?
हजुर। अब यस्तो छ हेर्नुहोस्, काठमाडौँमा हेर्दाखेरि त सरस्वती जनचेतना केही त छ, अलि सजिलो पनि छ उहाँहरूलाई, किनभने ठाउँमा आइपुग्नको लागि, डाक्टर साहबहरू भेट्नको लागि।
छ। हजुर
तर अब बाहिरतिरको स्वरूपमा हेर्ने हो भने अलिक फरक छ। बाहिरतिरकोलाई केही पनि थाहा हुँदैन, अलि तपाईँ यहाँ जानुहोस् भन्नुभयो भने यहाँ जानुहुन्छ, त्यसपछि बिस्तारै अनि त्यही अनुसारले ट्रिटमेन्ट हुँदै जान्छ। पछि ठिक नभएपछि मात्र अनि सम्बन्धित विशेषज्ञ कहाँ पुग्छन्। मलाई लाग्छ रुरल एरियाजहरूमा अलिक बढी नै समस्या छ यसको बारेमा।
हजुर हजुर समस्या छ अझ पनि।
हजुर, हाम्रो जस्तो काठमाडौँमा चाहिँ त्यति ठुलो समस्या होइन, किनभने उहाँहरूलाई केही केही मात्रामा जनचेतना अवश्य छ र कसरी गर्नुपर्ने र कसलाई भेट्नुपर्ने भन्ने प्रायः अब अरूले पनि बताइदिएको हुन्छन्।
हजुर हजुर हजुर
हजुर, भइसक्नु भएको छ।
कन्सियस भइसक्नु भएको छ है। जस्तै एउटा नाक कान घाँटीको डक्टरले कस्तो कस्तो चाहिँ उपचारको जस्तो समस्याको उपचार गर्नुहुन्छ त?
हजुर, अब हजुरले नाम लिइसक्नुभयो नाक कान घाँटी, मैले भन्नै परेन होइन। त्यो सम्बन्धी अब कुनै पनि किसिमको रोगहरू, अब कुनै पनि किसिमको प्रब्लमहरू भन्नु पर्यो है।
हजुर
अब कुनै पनि किसिमका भनौँ न अब तपाईँ घाउहरू यताउता समस्या भयो भने अब नाम मात्र लिनु पर्यो भने मैले नाम चाहिँ हजुरलाई भनिदिइरहेको छु। अब कमन नाम चाहिँ भनिदिन्छु, किनभने अरू अन्य रेयर नामहरू भनेर काम छैन।
हजुर
लगभग लगभग हाम्रो सबभन्दा पहिला घाँटीहरूमा हेर्ने हो भने अब यो टन्सिलहरू भयो है, टन्सिल पाक्ने भन्छ, त्यसपछि गएर फ्यारिन्जाइटिस भन्छ, घाँटीको भित्ता पाक्ने भन्छौँ एउटा, अनि एकदम चलिराखेको चाहिँ अहिले पिनास भन्छ, जुन चाहिँ तपाईँको साइनसाइटिस भनेर भनिन्छ। र अर्को सबभन्दा महत्त्वपूर्ण नबिर्सिनु पर्ने चाहिँ कान पाक्ने रोग हो।
हजुर हजुर
मेनहरू चाहिँ यिनीहरू हो, बाँकी अन्य पनि छन्, जस्तै अब क्यान्सरहरू पनि छन्, त्यो चाहिँ अलिक पछि कुराहरू आउँछ।
हजुर हजुर हजुर।
सबै हेर्छौँ हामीहरूले।
जस्तो अब अहिले यहाँले अब नाक कान घाँटीको डक्टरले चाहिँ के के समस्या हेर्नुहुन्छ भने पनि भनिसक्नु भएको छ है।
हजुर
अझ पनि अहिले के छ भन्दाखेरि जस्तो टाउको दुख्ने समस्याहरू व्यापक रूपमा भइरहेको छ, घाँटी दुख्ने समस्या, फ्यारेन्जाइटिसको कुरा गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
अहिले अब जस्तो सम्बन्धित विशेषज्ञका नगइकन अन्यत्र गएको र पछि मात्र रिफरको समस्या भएपछि फलानु डक्टरकोमा जानु भनेपछि हामी पुगिरहेका हुन्छौँ है।
हजुर हजुर हजुर
जस्तो अब यो समस्या अलिकति जटिल लिएर आइसकेको अवस्था छ कि जस्तो सुरुकै अवस्थामा डाक्टर साहबहरूले चाहिँ रिफर गरिदिएको अवस्था छ कि यहाँनिर कतिको ल्याक भेट्नु भएको छ?
हजुर हजुर। अब यो समस्याले हामीलाई पनि समस्या ल्याएको हो, नल्याएको होइन। जस्तै अब मेरो एक्सपिरियन्समा भन्नुपर्दाखेरि कस्तो देखिरहेको छु भने बिरामीहरू अब अलिकति घाँटी दुखेपछि दबाई खाइदिइहाल्ने, अब नजिकको जुन मेडिकल उहरू हुन्छ नि सपबाट दबाई लिइदिइहाल्ने, त्यसपछि ठिक नभएको अवस्थामा बल्ल आउने हुन्छ।
हजुर। हजुर।
त्यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ, पहिलो कुरो त रोगको निदान हुँदैन, अब त्यहाँ त्यही अनुसारको दबाई पनि दिइराखेको हुन्छ है, ठिक नभएर आउने हो।
हुँदैन।
दोस्रो कुरो अब अनावश्यक दबाई पनि चल्यो हजुरको, अनावश्यक दबाई चल्दाखेरि यो एक त रोग ठिक पनि भएन, दोस्रो शरीरलाई पनि हानि गर्यो, र तेस्रो के हुन्छ भने अब अन्यत्र पछि फेरि कुनै कारणवश त्यो दबाई चलाउनु पऱ्यो भने त्यति राम्रोसँग त्यसले चाहिँ ऊ सजिलो रूपमा लिँदैन, हजुर उपचार हुन सक्दैन।
उपचार लामो समय हुने भयो, छोटो समयमा हामीले लिन सक्दैनौँ।
हजुर हजुर हजुर। अनि काहीँ काहीँ गएर चाहिँ अब लङ टर्म बाहिरको दबाई चलाइरहेछ, फेरि त्यसले ठिक भएको छैन भन्यो भने बिस्तारै यो रेसिस्टेन्स भन्छ क्या, दबाईको पनि कुनै खास उपयुक्तता आउँदैन क्या रोगमा, त्यस्तो देखिरहेको छौँ हामीले।
हजुर। हजुर हजुर। जस्तो अब अहिलेको समय परिवर्तनको लागि पनि हामी अलिकति फोकस हौँ डाक्टर साहब होइन।
हजुर हजुर
जस्तो अब अहिले यो मौसम चेन्ज हुँदाखेरिको समस्याहरूमा चाहिँ कस्तो खालको हामीले जटिल समस्याहरू भोगिराख्नुपर्ने अवस्था हुन्छ, के छ?
हजुर हजुर। अब हजुरको अब अघि भनिसक्नुभयो जाडोबाट बिस्तारै गर्मीतिर जान्छौँ भने अब यो चैत वैशाखको मौसम पनि हो, बिस्तारै यो धुलोहरू उड्ने र हावाहुरी लाग्ने समय पनि भइहाल्यो होइन।
हजुर।
अब विशेष त अहिले हेर्ने हो भने काठमाडौँ धुलाम्य पनि त्यसै पनि छ। अब त्यो हिसाबले भन्नुपर्दाखेरि मेरो उसमा विचारमा चाहिँ जुन श्वास प्रश्वासमा हुने समस्याहरू भयो, मेन चाहिँ एलर्जीको समस्याहरू भयो, नाकदेखि लिएर घाँटीसम्म, घाँटीदेखि लिएर हाम्रो यो बोल्ने रुद्रघन्टी हुन्छ नि त्यसको समस्याहरू पनि हुनसक्छ।
हजुर हजुर। हजुर।
अब मेनली चाहिँ त्यसले गर्दाखेरि बिस्तारै घाँटीमा तपाईँको फ्यारेन्जाइटिसहरू गराउने है, एलर्जी बिस्तारै खराब हुँदै हुँदै गइसकेपछि अनि तपाईँलाई बार बार हाच्छिउहरू आउने, त्यसपछि गएर नाकबाट पानी बगिराख्ने, आवाजहरू पनि बिस्तारै बिस्तारै परिवर्तन हुने, अब तपाईँले अघि पनि भन्नुभयो आँखाबाट पनि बिस्तारै आँसुहरू आउने र आँखा पाक्ने समस्याहरू पनि मेन चाहिँ यस्तो समस्याहरू आउँछ यो धुलाम्य समयमा।
हजुर। हजुर। हजुर।
हजुर
जस्तो अब यहाँले कुरा गर्नु पर्दाखेरि एउटा कान पाक्ने समस्याको पनि कुरा गरौँ।
हजुर
हाम्रो हुन त धेरै समस्याहरू रहेछन् होइन, ENT doctor साहबहरूले चाहिँ उपचार गर्ने पद्धतिहरू।
हजुर हजुर
जस्तो हाम्रो कार्यक्रमको सीमित अवधि भएकोहरू म एउटै कुरामा फोकस हुन चाहेँ डाक्टर साहब।
हजुर
जस्तो अब अहिले कान पाक्ने समस्याहरू हुन्छ, जन्मजातदेखि नै कसैको भइरहेको हुन्छ, कसैको एज फ्याक्टरको हिसाबले पनि भइरहेको हुन्छ होइन, कसैको धेरै पछि पनि यो समस्या देखिरहेको हुन्छ।
हजुर।
यो कान पाक्नुको कारण चाहिँ के हो डाक्टर साहब?
अब बच्चाहरूबाट हेर्ने हो भने प्रायःलाई के हुन्छ भने अब नवजात कुरा गर्ने हो भने समस्या कहाँबाट आउँछ भने जुन बेलामा जस्तै हामीले चाहिँ आमाहरूले दुध पिलाउँछन् नि, दुध पिलाउँदाखेरि कहिलेकाहीँ उठाएर पिलाएन भने, सुताएर पिलायो भने हामीले चाहिँ के भन्छ भने दुध सर्केर जान्छौँ भन्छौँ।
हजुर।
घाँटीको मार्फत हाम्रो कानसम्म एउटा नली जोडिएको हुन्छ, त्यहाँबाट दुध जान्छ र भित्रपट्टि भित्री कान भन्नाले हाम्रो मध्य कानलाई लिन्छौँ हामीले। अहिले चाहिँ मध्य कानको इन्फेक्सन हुन्छ भनेर भन्छौँ, एउटा कुरो हो है बच्चामा चाहिँ। अनि बाँकी अरू चाहिँ अब हाम्रो जुन नर्मल तौर तरिकाहरू हुन्छ नि, जस्तै अब कानमा तेल हालिदिने जुन बानी छ पहिलेदेखिको, त्यो चाहिँ त्यति राम्रो उपयुक्त होइन हजुर है।
हजुर हजुर।
हामीले बार बार भनिराखेको छौँ कानमा चाहिँ तेलहरू पनि नपार्ने र अझ विशेष त कानमा पानी नपार्ने, कानलाई सुक्खा राख्ने, नुहाउँदाखेरि कपासहरू राख्ने, त्यो चाहिँ कार्यक्रमहरू गर्नुपर्छ हामीले एउटा कुरो।
हजुर हजुर।
त्यो चाहिँ बच्चाहरूमा लगभग लगभग कान पाक्ने भयो। अब बिस्तारै त्यही स्वरूपहरू बिस्तारै बढ्दै आउँछ। अनि बार बार तपाईँ घाँटीहरू जसको खराब हुँदै जान्छ, जस्तै भन्छौँ घाँटी दुख्यो, टन्सिल दुख्यो भन्छ होइन, घाँटी निल्न गाह्रो भन्छ, त्यो इन्फेक्सनबाट पनि हाम्रो कानमा सर्छ। त्यसरी नै इन्फेक्सन सर्छ र पछि गएर जाली कमजोर हुँदै जाली प्वाल पर्ने पनि हुन्छ। त्यसलाई चाहिँ अब तपाईँको कान पाक्ने भन्छ है। हाम्रो चाहिँ नर्मल टर्ममा, हाम्रो कमन टर्ममा चाहिँ हामीले चाहिँ अब त्यसलाई चाहिँ ओटाइटिस मिडिया भनेर भन्छौँ।
हजुर।
बार बार चाहिँ हाम्रो कान पाक्ने त्यही भएरै हो मेन।
त्यो समस्या हुने भयो होइन।
हजुर हजुर
जस्तै एउटा बहिरोपनको पनि हामी कुरा गर्छौँ डाक्टर साहब, कसैको अब भर्खरै जन्मिने बच्चाकोमा पनि हुनसक्छ, पछि अब भनौँ जस्तो कान पाक्ने समस्यामै अलि हामीले राम्रो उपचार अथवा सुरुवाती अवस्थामा उपचार नपाएर पनि यसलाई क्रिटिकल भएपछि बहिरो हुने हो कि होइन।
हजुर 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 एकदम हजुर हजुर हजुर।
यो कान बहिरो हुनु हामीले कसरी यसलाई के भन्छ, कान बहिरो हुनुको कारण चाहिँ के हो डाक्टर साहब?
अब ठ्याक्कै भन्नुपर्दाखेरि के छ भने अब बच्चाहरूदेखि नवजातदेखि लिएर अब 4-5 वर्षको बच्चाहरूमा अब बहिरोपन हुनको लागि चाहिँ विशेष त के हुन्छ भने एउटा चाहिँ हाम्रो कस्तो भनिन्छ भने एक हिसाबले भन्यो भने वंशको स्वरूप पनि लिन्छ, त्यसले जेनेटिक स्वरूप पनि भन्छौँ होइन, केही हजुर त्यसलाई जेनेटिक प्रिडिस्पोजिसन भन्छ, वंशानुगतले पनि समस्या ल्याउँछ।
वंशाणु समस्या पनि हुने भयो।
अर्को चाहिँ तपाईँको अब जुन यो आमा बुवाले जुन बच्चा पेटमा हुँदाखेरिको अब त्यही अनुसारको दबाईहरू केही लिएको छ कि, त्यही अनुसारको जसले चाहिँ हाम्रो कानको नसालाई असर गर्ने दबाई भन्छ, हामीले त्यसलाई भन्दाखेरि हाम्रो टर्ममा ओटोटोक्सिसिटी भन्छौँ क्या, त्यसले पनि गराउन सक्छ एउटा कुरो।
हजुर। हजुर हजुर।
अनि अर्को चाहिँ कस्तो हुन्छ भने बच्चाहरू जन्मिँदाखेरि अलिकति अङ्गभङ्ग भएको भन्छ नि, जस्तै कसैको नाक लामो, कसैको चिउँडो लामो, कसैको कानभित्रको जुन स्वरूप नमिलेको, जस्तै कानको के हुन्छ भने बनावट नमिलेको भन्छ, त्यसलाई चाहिँ हामीले एक हिसाबले भन्दाखेरि सिन्ड्रोम भन्छ कि, एउटा सबै कुराहरू मिलेर आएको कुराहरू भन्छौँ। सिन्ड्रोमले गर्दाखेरि पनि हुन्छ, विभिन्न किसिमको सिन्ड्रोमहरूको नाम छ। त्यो चाहिँ विभिन्न कस्तो भने बच्चाहरू एकदम 4 वर्षको बच्चा मुनिकोलाई चाहिँ प्रायःलाई त्यस्तो हुन्छ हेर्नुहोस् है त।
हजुर हजुर।
अनि बाँकी जुन कान पाक्ने जुन माथिको कुरा गर्नुभयो नि, अब जस्तै एडल्ट भयो होइन देखि लिएर बुढाहरूसम्म कुरा गर्नुभयो भने अब एडल्टहरूमा प्राय कान पाक्ने चाहिँ यो जुन आवाज नसुन्ने चाहिँ कान पाक्ने गरेर हुन्छ प्राय है, त्यो मैले भनिसकेँ।
हजुर हजुर।
अब बुढोहरूमा हेर्नुभयो भने बिस्तारै जसरी हाम्रो आँखाको नसा कमजोर भएर जान्छ, कानको नसा पनि त्यही अनुसार कमजोर भएर जान्छ।
हजुर,
त्यसलाई चाहिँ एज रिलेटेड हियरिङ लस भन्छ। त्यसले गर्दाखेरि पनि तपाईँको कान समस्या आउँछ, हजुर, नसुन्ने समस्या।
यो समस्या हुने भयो। दर्शकवृन्द, हामीले आजको प्रस्तुतिमा स्वास्थ्य परामर्श दिने क्रममा अहिलेको बदलिदो समयलाई हामीले फोकस गर्यौँ र यो बदलिदो समय अथवा मौसमले हाम्रो शरीरमा कस्ता समस्याहरू पर्ने गर्छन् आजको विषयवस्तु रहेको छ। स्वास्थ्य परामर्श हामीसँग अझ बाँकी छन्, छोटो ब्रेकपछि आउनेछौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। आज हामीले नाक कान घाँटीमा हुने समस्याको उपचार के छ भनेर स्वास्थ्य परामर्श दिइरहेका छौँ। हामीसँग स्वास्थ्य परामर्श बाँकी छन्, तपाईँको माझ राख्नेछौँ। फेरि पनि स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार।
जस्तो अब अहिले कान नसुन्ने समस्याको हामीले कुरा गऱ्यौँ डाक्टर साहब होइन, जस्तो अब अहिले यो कान बहिरो हुनुको कारणहरू जस्तो यहाँले हुन त सुरुमा पनि अलिकति बताइसक्नु भएको छ होइन, यही कारणले चाहिँ हामीले यही प्रक्रियाले अथवा यही गतिविधिले हाम्रो कतिपय बानीहरू पनि हुन्छ नि त, अब फोन लामो समयसम्म पनि सुन्ने होइन, हेडसेटहरू लगाउने, विभिन्न म्युजिकका अलिकति हाई भोल्युमहरू राखेर उ गर्ने, यस्ता कुराहरूले चाहिँ कान बहिरो हुनुमा कतिको सहयोग पुर्याउँछ डाक्टर साहब?
हजुर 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 राइट राइट हजुर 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 हजुर। अब यो तपाईँले कुरा गर्नुभयो, यो चाहिँ तपाईँको हामीले हाम्रो विचारमा भन्नुपर्दाखेरि चाहिँ नोइज इन्ड्युस भन्छौँ यसलाई होइन, जुन आवाज जुन चाहिने भन्दा बढीको अतिक्रम आवाज भन्छ एक हिसाबले, नोइज इन्ड्युस हियरिङ लस भन्छ।
हजुर।
अब अहिले हालसालै चलिआएको प्रचलन चाहिँ बढी मोबाइलको प्रयोगमा छ है।
हजुर।
अब त्यसले गर्दाखेरि पनि विभिन्न ठाउँहरूमा र विभिन्न कारणवश चाहिँ यो कानको नसा कमजोर हुँदै हुँदै जाने, किनभने तपाईँ कस्तो हुँदो रहेछ भने मोबाइलबाट पनि विकिरणहरू फालेको हुन्छ। त्यो विकिरणहरू चाहिँ कस्तो हुन्छ भने हामीले खालि कानको मात्र असर गर्दैन, गर्न चाहिँ हाम्रो दिमागसँग पनि असर गर्छ, अरू ठाउँमा पनि असर गर्छ।
हजुर।
र अब तपाईँको अध्ययन अनुसार, कतिपय अध्ययन अनुसार केसम्म भइसकेको छ भने दिमागमा क्यान्सर पनि हुने, अरू छालाहरूमा समस्या पनि हुने, अलिकति भनौँ न मान्छे चिटचिट पनि हुने र कानको नसामा असर गर्ने खालको पनि हुन्छ।
हजुर।
अब ठ्याक्कै यही भन्न त कति समयलाई भनेर ठ्याक्कै भन्न नसके पनि अब के छ भने लगभग लगभग दिनको लगभग लगभग 3-4 घन्टा जति मोबाइलमा बस्ने र त्यो पनि कन्टिन्युस बस्नु पर्यो।
हजुर।
जस्तै आज पनि चाहियो, अब भोलि भएन भने भएन, कन्टिन्युस लगभग लगभग बस्यो र त्यो पनि 1-2 वर्षको लामो स्वरूप भएपछि मात्र यो नसालाई चाहिँ असर गर्छ हजुर प्रायलाई।
समस्या देख्छ।
अब अन्य चाहिँ बाहिरको ठुलो आवाजहरू जस्तै हाम्रो हर्नहरू हुन्छ एकदम होइन, पावर हर्नहरू भयो बाहिरको, अनि फिल्म हलले पनि असर गर्छ हजुर, यो ठुलो आवाजले पनि कानमा असर गरेकै हुन्छ।
हजुर हजुर। जस्तो एउटा कानमा हामीसँग एउटा सुन्नको लागि एउटा जाली हुन्छ भनिन्छ होइन डाक्टर साहब, जस्तो अब यही कुरा यही जालीमा पनि अलिकति ड्यामेज हुँदाखेरि चाहिँ अलिकति अब भनौँ न सही समयमा पर्याप्त रूपमा काम नगर्दाखेरि पनि बहिरो हुन्छ भन्ने हामीले सुनेका छौँ डाक्टर साहब।
हजुर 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 हजुर
हाम्रो अलिकति बानी छ कान चिलाउन थाल्छ, विभिन्न अन्यत्र कुराहरूले चाहिँ हामी चिलाउन थाल्छौँ अथवा कुनै सामानको सहयोगले गर्दाखेरि चाहिँ हामी कानभित्र राखेर विभिन्न प्रक्रिया अपनाउँछौँ होइन, यो कुराहरूले पनि समस्या पार्ने गर्छ होला डाक्टर साहब।
हजुर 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 हजुर।
जस्तो एउटा बहिरोपनको कुरा हामी गरौँ, बहिरोपनलाई चाहिँ उपचार कस्तो छ डाक्टर साहब?
अब यस्तो हुन्छ हेर्नुहोस्, अब बहिरोपनको उपचार भनेको अब त्यो चाहिँ कस्तो भने अब कति वर्षको ऊ हो मान्छे हो भन्ने कुरा फरक पर्छ। अब एकदम बच्चा छ भने पहिलो कुरो त हामीले स्क्रिनिङ गर्ने भन्छौँ, त्यसलाई हेर्ने भन्छौँ, समस्या कहाँबाट आएको भनेर पत्ता लगाउनु पऱ्यो पहिलो कुरो है। तपाईँको मान्छे अनुसार फरक फरक छ कि एज उमेर अनुसार फरक छ भन्न खोजेको छु, एकदम फरक छ।
हजुर हजुर, भनेपछि उमेर अनुसारले उपचार हुने भयो।
जस्तै स्क्रिनिङ गर्दाखेरि हामीसँग विभिन्न किसिमको टेस्टहरू हुन्छ, त्यो नाम अहिले यहाँ त्यति नराख्दा उचित हुँदैन, अरूहरूले पनि त्यति राम्रोसँग बुझिराख्नुहुन्न।
हजुर।
त्यो टेस्टहरू गरेर समस्या कहाँ भएको, जस्तै मैले अघि बच्चाहरूमा भने अब कसैको अङ्गभङ्ग भएको, कसैको कान राम्रोसँग नबनेको, कसैको भित्रपट्टि आवाज जाने ठाउँ नै बन्द भइदिएको अवस्था भयो भने कहाँनिर समस्या छ।
हजुर।
जस्तै अब कसैको आवाज जाने ठाउँ भन्छ, क्यानाल भन्छ, त्यसमा समस्या भइदियो, कसैको कानै बनेको छैन भने आवाज जाने ठाउँ भएन, कसैको भित्री कान हुन्छ, फेरि भित्री कानमा पनि समस्याहरू हुन्छन्, विभिन्न सिन्ड्रोमहरू हुन्छ, त्यो चिनेर त्यही अनुसारको उपचार गर्न सक्नु पर्यो एउटा।
हजुर।
कसै कसैले जेनेटिक काउन्सिलिङ भन्छ नि, जुन वंशाणुगतको कुराहरू पनि लिएर त्यही अनुसारको चेकअप पनि गर्न सकिन्छ एउटा कुरो बच्चाहरूको लागि चाहिँ।
हजुर हजुर।
अनि त्यही अनुसारको उपचारमा अहिले नाम कतिको सुनिएको छ भने यो कक्लियर इम्प्लान्ट भन्छ क्या अहिलेको, यो चाहिँ लगभग लगभग 1 वर्ष जति मुनिको लागि प्रायःलाई गरिन्छ।
हजुर हजुर। गरिन्छ।
लगभग लगभग यो चाहिँ कस्तो भने नसामा असर गर्यो भने पनि यसले गर्दाखेरि चाहिँ यो चाहिँ इम्प्लान्ट राख्ने हो कानमा होइन।
हजुर, भर्खरै एक वर्षभन्दा भर्खरै जन्मेको बच्चाको लागि चाहिँ उपचार हुने भयो।
हजुर मुनिको, हजुर हजुर मुनिको बच्चाहरूलाई अब एक रोगको पहिले त निदान राम्रोसँग हुनु पऱ्यो केले गर्दा भएको, र त्यही अनुसार तपाईँको चाहिँ यो इम्प्लान्टहरू राख्यो भने चाहिँ एकदम राम्रोसँग बच्चाले चाहिँ नियरली नर्मल लाइफ नै जिउँछ। तर त्यसको लागि चाहिँ जुन अपरेसन र अपरेसन पछिका जुन कार्यक्रमहरू छन् ती चाहिँ राम्रोसँग निभाउनुपर्छ, आमा बुवाहरूले निभाउनुपर्छ।
हजुर हजुर।
एउटा त्यो भयो बच्चाहरूको कुरामा। अब अलिकति ठुलोको कुरामा हेर्ने हो भने लगभग कान पाकेको अवस्थाहरू आउँछ होइन। कान पाकेको अवस्थामा प्रायलाई कानको जाली फाटेको हुन्छ, हामीले त्यसलाई कानको जालीमा प्वाल परेको भन्छौँ।
हजुर।
जस्तै एक हिसाबले भन्ने हो भने मादल प्वाल परे जस्तो बज्दैन, त्यस्तै गरी कानको जाली प्वाल परेपछि बज्दैन, अथवा कस्तो हुन्छ नि धम्म गर्ने आवाज पनि कम कम सुन्ने हुन्छ। अब त्यस्तोको लागि सबभन्दा पहिलो कुरो इन्फेक्सन छ कि छैन, त्यो इन्फेक्सनलाई पहिला हटाइदिनु पर्यो। अब त्यो चाहिँ दबाईहरूले हटाउँछ। बाँकी चाहिँ हामीले के गर्नु पर्यो भने कानको पावर जाँच गर्नु पर्यो भन्छौँ हामीले चाहिँ।
हजुर हजुर।
त्यसलाई हामीले अडियोग्राम भन्छौँ कि एक हिसाबले कानको पावर जाँच, जसरी आँखाको पावर जाँच गरेर चाहिँ ठ्याक्कै थाहा हुन्छ नि कतिको चस्मा लाग्ने भनेर, कानको पावर जाँच गर्छौँ।
हजुर हजुर।
त्यसले चाहिँ के थाहा हुन्छ भने हाम्रो कानमा कहाँ कहाँ समस्या छ, जस्तै भित्री कानमा मात्र समस्या छ कि बाहिरी कानमा समस्या छ कि तपाईँको मध्य कानको हड्डीहरूमा पनि समस्या छ कि, अन्दाजा हामीलाई हुन्छ यहाँ यहाँसँग समस्या हुन्छ, त्यही अनुसारको ट्रिटमेन्ट।
हजुर हजुर।
अब ट्रिटमेन्टमा भन्नु पऱ्यो भने सबभन्दा सजिलो स्वरूप कस्तो भने सामान्य वर्गहरूलाई भन्नुपर्दाखेरि जस्तै कानको जाली हामीले टाल दिने भन्छौँ एक हिसाबले होइन, त्यो पुरानो जाली फालेर कानको जाली टाल दिने भन्छौँ, एउटा त्यो पनि गर्न सकिन्छ।
हजुर।
अर्को त्यो सँगसँगै जोडिएका जस्तै हड्डीहरू हुन्छन्, ती हड्डीहरू पनि कतिपय त अब खराब भएर गएको हुन्छन्, त्यही अनुसारको हड्डीहरू मिलाउनेलाई हामीले चाहिँ टिम्प्यानोप्लास्टी पनि भन्छौँ।
हजुर हजुर।
त्यसको नाम या त टिम्प्यानोप्लास्टी भनिन्छ, असिकुलोप्लास्टी पनि भन्छ, किनभने त्यो हड्डीहरूको नामै असिकल भनेर भन्छौँ। तिनीहरू पनि मिलाउनु पर्ने हुन्छ काहीँ काहीँ गएर।
हजुर।
अथवा चाहिँ बुढो उमेरका जुन अवस्थाहरू छन् जसमा कान सुन्दैन, जसलाई चाहिँ हामीले एज रिलेटेड हियरिङ लस भन्छौँ, त्यस्तोमा चाहिँ हामीले के गर्न सकिन्छ भने पावर जाँच गर्ने कानको, र त्यसपछि चाहिँ हामीले चाहिँ तपाईँको त्यही पावर अनुसारको चाहिँ हियरिङ एड जुन कानमा लाएर चाहिँ जुन मेसिन लाएर सुनेको हुन्छ नि, त्यही अनुसारको पावर अनुसारको हियरिङ एड लायो भने पनि राम्रोसँग सुनिन्छ।
हजुर हजुर। डाक्टर साहब, जस्तो यहाँले 1 वर्षभन्दा मुनिको लागि चाहिँ एउटा इम्प्लान्टको पनि कुरा गर्नुभएको छ होइन, त्योभन्दा पछाडिको एजलाई पनि त आफ्नो कान सुनियोस्, जस्तो अब म नर्मल तरिकाको हुन पाए हुन्थ्यो भन्ने एउटा इच्छा हुन्छ, यस्तो व्यक्तिको लागि चाहिँ कस्तो छ त उपचार?
हजुर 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 हजुर। अब यस्तो छ, हेर्नुहोस् कस्तो छ भने अब पहिला त यसमा ध्यान दिनुपर्ने कुरा के छ भने उसले बोल्न सकेको हो कि होइन। जस्तै पहिला सुन्यो भने नै बोल्ने हो, अब सुनेकै छैन भने त बोल्दैन होइन।
हजुर। बोल्दैन।
त्यो अनुसारले अब जस्तो कस्तो भने रोग छिप्पिँदै छिप्पिँदै गएपछि जुन सुनाउने क्रम पनि बिस्तारै गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ, बिरामीलाई पनि गाह्रो हुन्छ।
हजुर हजुर।
त्यसै कारणले हामीले सकेसम्म चाहिँ फोकस गरेको यङ न्यू जेनेरेसनलाई, जुन न्यू बर्न भनेर भनियो, जुन चाहिँ 1 वर्षभन्दा तलको इन्फ्यान्टहरूलाई भनियो नि, तिनीहरूको लागि नै यो चाहिँ एकदम उपयोगी छ। जस्तै अब कक्लियर इम्प्लान्ट बुढोहरूमा पनि नगरेको चाहिँ होइन है, तर त्यति राम्रो उपयोगी चाहिँ भएको छैन। सुन्न त सुन्यो, तर जुन फाइदा बच्चाले लिन सक्छ र जुन हिसाबले बच्चा अगाडि आउन सक्छ त्यो चाहिँ बुढाहरूमा त्यति देखिएको छैन।
छिटो समयमा होइन?
हजुर
हजुर हजुर। दर्शकवृन्द, फेरि पनि हामीले कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ। हामीमा हुने अहिले मौसम परिवर्तनले गर्दा हाम्रो शरीरमा कस्तो समस्या हुन्छ आजको विषयवस्तु रहेको छ। हामीसँग स्वास्थ्य परामर्श बाँकी छन्, तपाईँको माझ राख्नेछौँ। फेरि पनि स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार।
जस्तो अब अहिले हामीले कानको समस्याकै बढी कुरा गरिरहेछौँ डाक्टर साहब है, जस्तो अब अलिकति पिप बगिराख्ने, पानीहरू बगिराख्ने समस्याहरू पनि हामीले देख्छौँ डाक्टर साहब, यो हुनुको कारण चाहिँ के छ?
अब यो समस्या चाहिँ हामीले घाँटीलाई नै हेर्नुपर्छ पहिलो कुरो, किनभने समस्या हाम्रो प्रायलाई रुवाखोकी लागिहाल्छ, रुवाखोकीपछि घाँटी पनि खराब हुँदै जान्छ र घाँटीबाट त्यही नली हुँदै हाम्रो नली हुन्छ एउटा कानको भित्रपट्टिको नली हुन्छ, त्यो नली हुँदै कानमा सर्दै आउने हो।
हजुर। हजुर।
त्यसरी नै इन्फेक्सन प्रायलाई सर्ने हो। र प्रायः चाहिँ के हुन्छ भने बुढो मान्छेहरू र एडल्टभन्दा बच्चाहरूलाई बढी सर्छ, किनभने उहाँहरूको चाहिँ कानको नली अलिकति बढी सिधा पनि हुने र छोटो पनि हुने हुँदा चाँडो जान्छ।
यसलाई पनि हामीले हेरिडिटी भन्न मिल्छ कि मिल्दैन? यसलाई पनि होइन, आफ्नै समस्या भयो।
त्यस्तो चाहिँ भन्न मिल्दैन, ठ्याक्कै हेरिडिटी भन्न मिल्दैन। हजुर, अर्को समस्या कस्तो हुन्छ नि, कसै कसैलाई हामीले भन्दाखेरि चाहिँ एलर्जी हुन्छ नि, एलर्जीसँग बढी संवेदनशील भन्न सक्छौँ, एलर्जिक राइनाइटिस हुन्छ जसलाई, उसलाई चाहिँ कस्तो भने बढी धुलोहरूले, बढी चिसोहरूले बढी पकड गर्ने त्यस्तो किसिमको प्रकार पनि हुन्छ।
हजुर। हजुर।
अब यो तपाईँको चाहिँ नाकबाट बिस्तारै सुरु हुँदै आउने हो। नाकबाट सुरु हुँदा हुँदै कहिलेकाहीँ यो खराब भएर नाकमा मासु पनि पलाउने हुनसक्छ, कहिलेकाहीँ पिनास पनि बस्ने हुनसक्छ र त्यही अनुसार घाँटीमा गएर घाँटीको इन्फेक्सन पनि राम्रोसँग कन्ट्रोल भएन भने जुन फ्यारेन्जाइटिस मैले अघि भनिहालेँ त्यो पनि धुलोहरूले गर्दाखेरि नै हो, काहीँ काहीँ चाहिँ अब तपाईँको चिसोले पनि गर्दाखेरि हुन्छ, अनि टन्सिल पनि त्यही अनुसारले सुरु हुन्छ।
हजुर। हजुर, यसको उपचार कतिको लामो हुन्छ डाक्टर साहब? उपचार पश्चात यसलाई फेरि रिपिट हुने समस्या हुन्छ कि हुँदैन अथवा निको हुन सक्छौँ?
अब हजुरको के छ भने मैले साधारणतया उपचार चाहिँ यो घरेलु उपचारहरू भनिदिन्छु, सबैले प्रयोग गर्न सक्ने सजिलो तरिकाहरू त्यसरी हुन्छ।
हजुर, सजिलो पनि हुन्छ।
दबाईतिर नगएकै राम्रो पहिलो सल्लाह। र सबभन्दा राम्रो कस्तो भने जो बढी संवेदनशील छ, जो बढी चिसोसँग संवेदनशील छ, जसलाई चाहिँ चिसोबाट अलिकति अट्याक हुन्छ, घाँटी समाते जस्तो, अप्ठ्यारो भयो जस्तो, नाक बन्द भयो जस्तो हुन्छ भने सबभन्दा राम्रो चाहिँ चिसोबाट जोगिनु नै हो, अथवा चाहिँ बाहिर जाँदाखेरि धुलोहरू छ मास्क लगाएर जोगिनु नै हो। अर्को घरेलु उपाय चाहिँ अब सबैले प्रयोग गरिराखेको नुन पानीले जुन मनतातो नुन पानीले घाँटी उहरू कुल्लाहरू गर्नुहुन्छ नि, त्यो पनि राम्रो उपाय हो।
हजुर
अब कसै कसैले फिटकिरीले पनि गर्छन्, फिटकिरी पानीले खाने गर्नुहुन्छ, त्यो पनि एकदम राम्रो उपाय हो है।
हजुर
हामीले त्यो गर्न सक्यौँ र दैनिक रूपमा चाहिँ हामीले के गर्नुपर्छ भने मुख पनि हाम्रो दुईचोटि ब्रस चाहिँ गर्नुपर्छ, किनभने कीटाणुहरू सुरु हुने हाम्रो मुखबाटै हो, मुखबाट भित्र गएपछि त्यही अनुसारको इन्फेक्सन बढ्न सक्छ।
हजुर हजुर
त्यही केयरहरू गरेको राम्रो भन्छु।
हजुर
कसै कसैले चाहिँ बाफ लिएको पनि राम्रो भन्छु पहिले। अब त्यो चाहिँ हेरी हेरी ठाउँहरू हामीले भन्छौँ।
हजुर हजुर
घरेलु उपायहरू चाहिँ यिनीहरू नै हुन्, अब बाँकी त अरू त्यही अनुसारको दबाईहरू हुन्छ।
हजुर हजुर। जस्तै डाक्टर साहब यहाँले सुरुको अवस्थामा भन्नुभएको छ नि, एउटा नाक कान घाँटीको रोगको बारेमा अथवा उपचारको बारेमा जनचेतनाको अझ पनि कमी छ, यसलाई व्यापक रूपमा हामीले फैलाउनुपर्छ भनेर यहाँले बताइसक्नु भएको छ होइन।
हजुर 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 हजुर
अब यसलाई हामीले कसरी प्रयत्न गर्न सक्छौँ त कि सबैलाई थाहा होस् नाक कान घाँटीको समस्या हुँदाखेरि चाहिँ सम्बन्धित विशेषज्ञ हामीले भेट्न सक्छौँ र सम्बन्धित विशेषज्ञकोमा गयो भने हामी छिटो उपचार लिन सक्छौँ भन्ने र एउटा कसरी हामीले सहयोग गर्न सक्छौँ अथवा यही कार्यक्रममा पनि होइन हेरिरहनु भएको छ, एउटा गभर्मेन्ट सेक्टरले पनि धेरै रोगको बारेमा जनचेतना फैलाउने खालका कार्यक्रमहरू लिएर आइरहेको छ। एउटा नाक कान घाँटीलाई चाहिँ कस्तो खालको गुनासो राख्न चाहनुहुन्छ, यो रोगलाई चाहिँ हामीले व्यापक रूपमा जानकारी दिनुपर्छ भनेर?
हजुर, यो राम्रो प्रश्न हो हजुरको। अब यसमा समस्या कस्तो छ भने अब यो हाम्रो अर्बन एरियामा चाहिँ प्रायः धेरैलाई धेरै कुराहरूको जनचेतना छ, जस्तै यो ठाउँ भयो भने यो ठाउँमा जानुपर्छ भन्ने छ। मैले चाहिँ मेरो तर्फबाट गर्ने प्रयासहरू चाहिँ म भनिदिन्छु।
हजुर हजुर।
अब कि जति पनि बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई राम्रोसँग सल्लाह दिन्छु। जस्तै कुनै समस्याहरू भएको छ भने विशेष त सकेसम्म मेडिकल दबाईहरू नखाने पहिलो कुरो है, त्यो कुराहरूलाई छोडिदिने।
नखाने।
अब तपाईँहरूको पहुँच त छ नि त यहाँसम्म आउने भने त्यही अनुसारले चाँडोभन्दा चाँडो आउने, नत्र भने भोलि गएर घाउ छिपिँदै गएपछि त्यही अनुसारको स्वरूपहरू पनि बदलिँदै जान्छ र गाह्रो पनि हुन्छ एउटा कुरो।
हजुर हजुर।
र दोस्रो कुरो जस्तै अब थाहा हुँदैन, अब छातीमा समस्या भयो कसलाई देखाउने भनेर भन्यो भने म चाहिँ स्वरूप कस्तो दिन्छु भने सकेसम्म सुपर स्पेसियालिटी जो चाहिँ चेस्टकै स्पेसियालिटी हुनुहुन्छ, जसलाई हामीले डिएम गरेको भन्छौँ नि, फिजिसियन भन्दा पनि उहाँहरू बेटर हो।
हजुर हजुर।
म उहाँहरूलाई चाहिँ त्यसरी जनचेतना दिँदै जान्छु। तपाईँहरूले चाहिँ देखाउनु पर्ने चाहिँ सम्बन्धित जो चाहिँ त्यसको मात्र पढाइ गरेको व्यक्तित्वहरू हुनुहुन्छ नि, डाक्टर साहब हुनुहुन्छ, उहाँहरूलाई नै देखाउनुहोस् पहिलो कुरो। त्यसरी गरेको राम्रो। यो हाम्रो अर्बन एरियामा। अब रुरल एरियाको लागि चाहिँ अलि अप्ठ्यारो छ। जस्तै सरकारले जुन कुराहरू राख्नुभयो नि हजुरले, अब उहाँहरूले नै अगाडि बढाउनु पर्ने हो त्यो कुरा।
हजुर।
अब मेरो गुनासो चाहिँ अब सिधै भन्नुपर्दाखेरि के छ भने जसरी आँखाको लागि यति राम्रो स्वरूपबाट अगाडि बढेको छ, जस्तै लायन्स क्लब भनेको एक नम्बरमा आएको छ हो, अब हाम्रो नाक कान घाँटीको लागि भन्ने कुनै पनि किसिमको ऊ छैन।
यहाँको थेत गुनासो चाहिँ के राख्न चाहनुहुन्छ गभर्मेन्ट सेक्टरलाई? हजुर। छैन।
नामहरू त छ, सानो सानो स्वरूपका नामहरू छन्, तर तिनीहरूको त्यति राम्रो योगदान छैन। विशेष सुरु गर्नुपर्छ गाउँबाट, र गाउँबाट अवेरनेसमा हजुर यथावत नै रह्यो हजुर।
सुरुवाती अवस्था रह्यो, त्यो यथावत नै रह्यो, त्यो कुरालाई फैलाउन नसकेको अवस्था छ।
अब त्यो अवेरनेसमा पनि कस्तो किसिमको अवेरनेस गर्नु पऱ्यो भने गाउँमा अब एक हिसाबले कि त कम्युनिटीलाई लिएर बस्नु पऱ्यो, कि त स्कुल चिल्ड्रेनलाई लिएर बस्नु पऱ्यो। जस्तै हामीले क्याम्पहरू गर्छौँ नि, त्यो क्याम्पहरू चाहिँ कस्तो भने नाम मात्रको लागि गर्नु भएन।
हजुर
क्याम्पहरूमा के कस्तो हुन्छ, कतिको फाइदा हुन्छ र कतिको बिरामीहरू चाहिँ यहाँ आवत जावत रहेछन्, जस्तै कान पाक्ने घाँटीको सर्वत्र डिटेलहरू चाहिँ राम्रोसँग लिनु पऱ्यो। क्याम्पको स्क्रिनिङ क्याम्पहरू भन्छौँ नि, जस्तै अब त्यहाँ क्याम्प स्क्रिनिङ गर्ने, स्कुल स्क्रिनिङ गर्ने भन्छौँ।
हजुर।
कम्युनिटी लेभलबाटै सुरु गर्नुपर्छ यो कुरा। अब त्यो चाहिँ कस्तो भने प्राइभेट र तपाईँको सरकारी मिलेर गरेको राम्रो, एनजिओहरू धेरै छन्, उहाँहरूसँग मिलेर कतिले गर्नु पनि भएको छ, नभएको होइन, तर त्यति अगाडि आउन सकेको छैन हामी।
राम्रो हुन्छ। हजुर। सकेका छैन।
हजुर
र हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ है, यहाँको बिरामीलाई सन्देश दिनुपर्दा कसरी दिनुहुन्छ?
हजुर हजुर। अब पहिलो कुरो त म के भन्न चाहन्छु भने नाक कान घाँटी एकै कुरामा जोडिएको छन्, एक आपसमा मिलेका छन्। त्यसै कारणले समस्या घाँटीमा आयो भने कानमा पनि आइहाल्छ र बिस्तारै नाकबाट आयो भने कानमा पनि सुरु हुन्छ हजुरको। र म उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ भने कानलाई जोगाउनुहोस्। कानलाई जोगाउनको लागि सबभन्दा सजिलो तरिका कानमा पानी नपार्नुहोस्, सुक्खा राख्नुहोस्, कपास राखेर नुहाउनुहोस्। अहिले धुलाम्य समय पनि छ, त्यसको लागि मास्कको प्रयोग गर्नुहोस् र प्रत्येक दिन ब्रस गर्नुहोस् बिहान बेलुका, र सकिन्छ भने नुन पानीले घाँटी खुल्ला गर्नुहोस्। त्यो गऱ्यो भने धेरै जस्तो नाक कान घाँटीको रोगहरूबाट आफू बच्न पनि सकिन्छ, पहिलो कुरो। दोस्रो कुरो, समस्या हुने बित्तिकै म नजिकको मेडिकलबाट दबाईहरू चाहिँ सकेसम्म नलिदिनुहोस्। यदि तपाईँको पहुँच चाहिँ राम्रो डाक्टर साहबहरूसँग, यदि तपाईँको पहुँच चाहिँ हामी जस्तो डाक्टर साहबहरूसँग छ भने तुरन्त आइदिनुहोस्। त्यसरी नै सबभन्दा पहिलो कुरो रोगको समाधान पनि हुन्छ, निदान पनि हुन्छ, त्यही अनुसार ट्रिटमेन्ट पनि गर्न सकिन्छ।
हस् डाक्टर साहब, यति महत्त्वपूर्ण समयको लागि म युनिटको तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु।
हजुर हजुर, धन्यवाद छ विनिशाजी, अनि धन्यवाद छ हिमालयन टेलिभिजन तथा सञ्चारकर्मीहरूलाई मलाई बोलाइदिनु भएकोमा।
दर्शकवृन्द, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै अति उत्तम उपाय हो। हामीलाई सन्देश दिनुपर्दा जनस्वास्थ्यले पनि हामीलाई के भनिरहेको छ भने रोग लागेर उपचार होइन, हामी निरोगी भएर बाँच्न पाउनुपर्छ। यसको लागि हाम्रो आफ्नै हातमा हुन्छ हाम्रो स्वास्थ्यलाई कसरी निरोगी बनाउने भनेर। हामीलाई रोगको बारेमा जानकारी नहुनु अहिलेको समस्या परेको छ र हामीलाई रोगको बारेमा जानकारी नहुँदा पनि हामीलाई विभिन्न समस्याले सताइरहेको हुन्छ। तब हामी चिन्तित हुन्छौँ जब हामीलाई रोगले आक्रमण गर्छ।
यसको बारेमा जानकारी लिनु अत्यन्तै जरुरी छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।